करिब 2 वर्षदेखि जापानमा भाषा अध्ययन गर्दै आएका हामी विद्यार्थीहरूका लागि 2026 2 महिना 26 को दिन विशेष र अविस्मरणीय रह्यो।
परम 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 मित्रहरू।
कहाँ हो केटाहरू? कहाँ जाँदै हो?
आज चाहिँ हामी कुमामोतो घुम्न जाँदैछौँ होइन। अनि यहाँ सबै साथीहरू एकदम एक्साइटेड। त्यो माथि सबैभन्दा एक्साइटेड चाहिँ यहाँ तोरु सान हुनुहुन्छ।
होइन होला, म चाहिँ किन फेरि?
हेलो हेलो हो क्या।
ल।
हामीले के बोल्नु पर्छ? आज हामी कुमामोतो जाँदैछौँ।
कुमामोतो नि?
हजुर।
आज हामी कुमामोतो जाँदैछौँ। यतिखेर हाम्रो पोजिसन गाक्कोबाट सायद सबैजना उपस्थित भइसक्नु भयो होला र यतिखेर 8 बजेको गाडी रहेको छ र 8 बजेबाट हामी 2.5 घन्टाको यात्रा गर्दै कुमामोतोको एकदम ऐतिहासिक तथा धार्मिक स्थलमा आज हामी अवलोकन गर्नेछौँ र बिचबिचमा के हुन्छ र के हुनेछ भन्ने कुरा चाहिँ हामी पछि देखाउनेछौँ है।
हामीसँग जोडिराख्नु होला है।
जोडिराख्नु होला।
यो
होइन होला।
शैक्षिक भ्रमण अन्तर्गत जापानको ऐतिहासिक धरोहर कुमामोतो किल्ला अवलोकन गर्ने अवसर प्राप्त भएपछि हाम्रो उत्साह झन बढेको थियो। इतिहासप्रति रुचि राख्ने मेरा लागि त यो भ्रमण अझै महत्त्वपूर्ण थियो, किनकि मैले यस किल्लाको इतिहास जापान आएपछि अध्ययन गरेको थिएँ र एकपटक आफ्नै आँखाले अवलोकन गर्ने ठूलो इच्छा मनमा थियो। उक्त दिन बिहान 7:45 बजे हामी विद्यालयमा जम्मा भयौँ। करिब सयौँ नेपाली विद्यार्थी र 5 जना जापानी शिक्षकहरूको साथमा 8 बजे विद्यालयबाट बस मार्फत कुमामोतोतर्फ प्रस्थान गर्यौँ। यात्राको सुरुवातदेखि नै बसभित्र उत्साह, हाँसो र रमाइलोको वातावरण छाएको थियो। कोही गीत गाइरहेका थिए, कोही नाचिरहेका थिए त कोही ताली बजाउँदै साथ दिइरहेका थिए। लामो समयदेखि पढाइ, काम र दैनिक जिम्मेवारीले थाकेका हामी सबैका लागि यो यात्रा साँच्चीकै ऊर्जा दिने अवसर बनेको थियो।
यतिखेर हामी कुमामोतो जाँदैछौँ स्कुलबाट, कलेजबाट र यतिखेर हामी बिच बाटोमा अलिक पुगेको छैन र यात्रा सुरु भइसकेको छ र सुरु भएको करिब करिब 20 मिनट भइसकेको छ। हामी बाटो बिच बिच बाटोमा छौँ र यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सबैजना रमाउनु भएको छ र यो एउटा यात्रा, एउटा धार्मिक यात्रा पनि हो, यो एउटा तीर्थयात्रा पनि हो र यसलाई शैक्षिक भ्रमणको रूपमा पनि हामी लिन सकिन्छ। यतिखेर हामी ब्रेकका लागि सामान्य अनि तोयरे सोयरे गर्नको लागि रोकेका छौँ। हामी बिच बाटोमा त अलिक पुगेको छैन, तर हिँडेको चाहिँ ठ्याक्कै हामी आधा घन्टा होइन 1 घन्टा जति भयो होला। 1 घन्टापछि हामी ब्रेकका लागि रोकेका छौँ र यतिखेर टक्क सबैजना साथीहरू ब्रेकपछि कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। गाडीभित्र पनि सबैजना साथीहरू रमाइलो हुनुहुन्छ। मलाई एकदम आजको दिन एकदम राम्रो लागिरहेछ, राम्रो फिल भइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ बरु?
मलाई पनि एकदम राम्रो लागिरहेछ, बरु हल्का गाडी लागेको अवस्थामा छैन। अब भने हामी खतरा रमाइलो गरेर यहाँलाई देखाउनेछौँ है त।
はい、ウッジャル、はいはい、アニル、あらあ、そこ、はい、シマ、はい、サビナ。あ、ここね、
कोही साथीहरू छुट्नुभयो कि भनेर शिक्षकले चेक गरिसकेपछि हामी फेरि यात्रा निरन्तर गर्यौँ।
करिब 2.5 घन्टाको यात्रापछि हामी कुमामोतो किल्ला पुग्यौँ।
कति ढिलो झरेको? ए बल्ल बल्ल ओपन भएको रहेछ क्या। हामी आयौँ कुमामोतो। यो चाहिँ ठ्याक्कै यो दरबारमा के भन्छ यो भूकम्प 2016मा आएको भूकम्पपछिको यो दृश्य अहिलेसम्म जस्ताको तस्तै रहेछ। तर यो चाहिँ अहिले म्युजियमको रूपमा एकदम पर्यटकहरूको लागि आकर्षण बनेको स्थल, भूकम्पपछि भत्किएको दृश्य हो यो। यो ग्रुप छुट्याएर सरहरू म्यामहरू पनि आफ्नो ग्रुप लिएर जानुभएको छ र यतिखेर
किल्लाको विशाल संरचना, अग्ला पर्खाल र ऐतिहासिक वातावरणले सबैलाई आकर्षित गर्यो। यस किल्लाको निर्माण सन् 1601मा सुरु भई 1607मा सम्पन्न भएको मानिन्छ। यसको निर्माण शक्तिशाली सामुराई शासक कातो कियामासाद्वारा गराइएको थियो। आफ्नो मजबुत संरचना र रणनीतिक निर्माण शैलीका कारण यसलाई अजेय किल्ला पनि भनिन्छ।
पर्खाल चाहिँ अब भूकम्पपछि घटिएको।
があとマウントね。あそこから川の水が流れてきて、
ल हामी ठ्याक्कै पस्यौँ है त। ओए पुकारले त छुँदो रहेछ त। टाउको छोह त। कस्तो भइरहेको छ साथीहरू? के छ केटाहरू?
माहौल बेग्लै
बेग्लै छैन?
एडोकालमा यो किल्ला प्रशासनिक केन्द्रका रूपमा प्रयोग भएको थियो। सन् 1877मा भएको सात्सुमा रेबेलियनका क्रममा किल्लामा ठूलो लडाईँ भयो र आगलागीका कारण धेरै संरचनाहरू नष्ट भए। त्यसपछि विभिन्न चरणमा पुनर्निर्माण हुँदै आएको यस किल्लालाई सन् 2016मा आएको भूकम्पले पुनः गम्भीर क्षति पुर्यायो। हालको यस संरक्षण र पुनर्निर्माण कार्य निरन्तर रूपमा चलिरहेको छ। किल्लाभित्रका एकजना मार्गदर्शकले यसको इतिहास, संरचना र पुनर्निर्माण प्रक्रियाबारे जानकारी दिनुभयो। हामीले किल्लाका विभिन्न भागहरू, प्रदर्शनी कक्षाहरू तथा ऐतिहासिक सामग्रीहरू अवलोकन गर्यौं। यसले हाम्रो पाठ्य पुस्तकमा पढेको इतिहासलाई प्रत्यक्ष रूपमा अनुभूत गर्ने अवसर दियो। दिउँसो खाना खाइसकेपछि हामी केही समय पार्कमा रमायौँ। साथीहरूसँग तस्बिर खिच्ने, गीत गाउने र अनुभव साटासाट गर्ने अवसर मिल्यो र केही साथीहरूको कला पनि हेऱ्यौँ। यसै बीचमा साथीहरूको मिठो गीत पनि सुन्यौँ।
माया धेरै धेरै गर्छु तर भन्दिन अहिलेलाई। हेर चिठी पत्रमा लेखे सजिलो चाहिँ हुन्न है, तर आँखामा आँखाको गहिरो सम्बन्ध टाँसेर भन्छु म। नाना तरिका तरिका म सोध्छु बोल्नलाई तिम्रै नजिक, तर चाहेको होइन यही बाचा मायाको मात्र पाए चुन्नती। ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी। जान्थे म तिमी जहाँ जहाँ लग्ने थियो मलाई,
विभिन्न जिल्लाबाट आएका हामी विद्यार्थीहरूबीच आपसी सम्झदारी र सम्बन्ध अझ प्रगाढ भएको अनुभव भयो। दिउँसो करिब 3 बजे हामी फुकुओकातर्फ फर्कियौँ। बसभित्र फेरि गीत, सङ्गीत र रमाइलोले यात्रा जीवन्त बनायो। नेपाली भाषा नबुझ्ने जापानी शिक्षकहरू पनि हाम्रो उत्साह देखेर मुस्कुराइरहनु भएको थियो। यस शैक्षिक भ्रमणले केवल ऐतिहासिक ज्ञान मात्र दिएन, मानसिक सन्तुलन र आत्मीयता पनि बढायो। 2 वर्षदेखि पढाइ, काम र जिम्मेवारीले थाकेका हामीका लागि यो एक दिने भ्रमण घाउमा मलम जस्तै साबित भयो। यसरी हामीले एक अविस्मरणीय दिनको स्मृति मनमा सजाएर आफ्नो वासस्थानतर्फ फर्कियौँ।